नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबी राज आचार्य। सुरुमा प्रमुख समाचार। बाँके जिल्ला कोरोनाबाट मुक्त हुँदै आइतबार 314 जना आइसोलेसनबाट घर फर्किए। विभिन्न माग राख्दै ठकुरी सहयोग सञ्जाल र ठकुरी पत्रकार समाजद्वारा प्रशासन कार्यालय बाँकेमा ज्ञापन पत्र। नेपालमा आइतबार थप 463 जनामा कोरोना संक्रमण पुष्टि। नेपालको नयाँ नक्सा जारी गरे पश्चात प्रधानमन्त्रीबाट हटाउन खोजिएको प्रधानमन्त्री ओलीको आरोप। र भलिबलको प्रमुख प्रशिक्षकमा प्रज्वल बहादुर सिंह नियुक्त। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सुरुमा कोरोनाकै प्रसंग। बाँकेमा आइतबार 314 जनाले कोरोना जितेर घर फर्किएका छन्। बाँकेमा हालसम्म कोरोना भाइरसका 314 जना आइसोलेसनबाट डिस्चार्ज भएका हुन्। विभिन्न आइसोलेसन सेन्टरबाट 3 जना डिस्चार्ज भएसँगै डिस्चार्ज हुनेको संख्या 314 पुगेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार खजुरा क्यान्सर अस्पतालबाट राप्ती सोनारीको 1 जना र डुडुवा गाउँपालिका शाहपुरुवाबाट 2 जना गरी 3 जना डिस्चार्ज भएका हुन्। अब आइसोलेसनमा 41 जना बाँकी रहेको श्रेष्ठले जानकारी दिएका छन्। बाँकेमा कोरोना संक्रमितको संख्या 352 पुगेको भए तापनि निको भएर घर फर्किनेको दर भने ह्वात्तै बढेको छ। बाँकेमा मृत्यु भएका 2 जनामा कोरोना भाइरस संक्रमण पोजिटिभ देखिएको थियो। कोरोनाको एपिसेन्टर बनेको बाँके जिल्ला कोरोनाबाट मुक्त हुन थालेको छ। पछिल्ला दिनमा कोरोनाका संक्रमितहरू थपिने क्रम रोकिएको छ भने 352 संक्रमित मध्ये 314 जना निको भएर घर फर्किएका छन्। जेठको अन्तिम समय भरिभराउ क्वारेन्टाइन रित्तिएका छन्। क्वारेन्टाइनहरू खाली हुँदै गएको र आइसोलेसनमा रहेका बिरामी निको भएर घर फर्कन थालेपछि बाँकेलाई कोरोना मुक्त जिल्ला घोषणा गर्ने तयारी थालिएको छ। जिल्लामा कोरोना भाइरस संक्रमितहरू उल्लेख्य मात्रामा नभेटिनु र जिल्लाका विभिन्न आइसोलेसनमा रहेका कोरोना संक्रमितहरू निको भएर घर फर्कने क्रम बढेसँगै कोरोना संक्रमितको संख्या न्यून भएपछि बाँकेलाई कोरोना भाइरस मुक्त जिल्ला घोषणाको तयारी थालेको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङमाङले बताएका छन्। बाँकेमा पहिलोपल्ट गत वैशाख 19 गते नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 7 का 60 वर्षीय वृद्धमा कोरोना संक्रमण देखिएको थियो। जिल्लामा पहिलोपल्ट कोरोना संक्रमण देखिएको 2 महिनाभित्र बाँके जिल्लालाई कोरोना मुक्त जिल्ला घोषणा गर्न थालिएको हो। बाँके जिल्लामा हालसम्म कोरोना भाइरसका 352 जना संक्रमित मध्ये 314 जना निको भएर घर फर्किएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। बाँकेका 8 स्थानीय तहमा सञ्चालन रहेका 114 क्वारेन्टाइन मध्ये 70 क्वारेन्टाइन खाली भएको उनले बताएका छन्। बाँकेमा हालसम्म 10,624 जना क्वारेन्टाइनमा बसेर घर फर्किएका छन् भने 816 जना अब क्वारेन्टाइनमा बसेका छन्। हालसम्म क्वारेन्टाइनमा रहेका 8,842 जनाको आरडीटी परीक्षण गरिएको र 269 जनालाई आरडीटी परीक्षण नगरी घर फर्काइएको छ। पीसीआरका लागि पछिल्लो पल्ट 6,751 जनाको स्वाब संकलन गरिएकोमा 6,182 जनाको रिपोर्ट नेगेटिभ आएको फोकल पर्सन श्रेष्ठले बताएका छन्। संकलन भएका स्वाबमध्ये 219 जना स्याम्पलका जाँच प्रक्रियामा रहेको छ। बाँकेमा मृत्यु भएका 2 जना कोरोना भाइरस संक्रमण पोजिटिभ देखिएको थियो। ठकुरी सहयोग सञ्जालले विभिन्न माग राख्दै आइतबार बाँकेका प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाएको छ। बसन्त मल्ल र प्रकाश शाहीको हत्यामा संलग्न थप दोषीलाई पहिचान गरी उनीहरूलाई कानूनी कटघरामा ल्याउनु पर्ने लगायतका माग राख्दै सञ्जालले प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङमाङलाई ज्ञापन पत्र बुझाएको हो। 2065 साल माघ 11 गते बाँके राधापुर सैनिकका प्रकाश शाही र 66 भदौ 21 गते नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 पुरैनीका बसन्त भनिने छन्द विक्रम मल्लको हत्यामा संलग्न पाइएका बाँके डुडुवा गाउँपालिका 3 का धर्मासिंह भनिने राजेश यादवलाई केही दिनअघि बाँके प्रहरीले पक्राउ गरेको थियो। तत्कालीन तराई जनतान्त्रिक मुक्ति मोर्चा ज्वाला समूहको आडमा जिल्लामा दर्जनभन्दा बढी अपराध गरेका राजेश बाँके प्रहरीको सर्वाधिक खोजीको सूचीमा रहेका थिए। विज्ञप्ति बुझ्दै बाँकेका प्रमुख जिल्ला अधिकारी क्रोङमाङले अपराध न्यूनीकरण र पीडितलाई न्याय दिलाउन कुनै पनि कसर बाँकी नराख्ने बताएका छन्। सञ्जाल बाँके अध्यक्ष दीपक बहादुर शाही र ठकुरी पत्रकार समाज अध्यक्ष करुणा शाहले संयुक्त रूपमा ज्ञापन पत्र हस्तान्तरण गरेका थिए। विज्ञप्तिमा मल्ल र शाहीलाई सरकारले तत्काल शहीद घोषणा गर्नुपर्ने, हत्यामा संलग्न थप दोषीलाई पहिचान गरी कानूनी दायरामा ल्याउनु पर्ने, पीडित परिवारको सदस्यको जीवन धनको सुरक्षा प्रत्याभूतिका लागि आवश्यक वातावरण निर्माण, शान्ति सुरक्षा प्रदान गर्नुपर्ने माग गरिएको छ। बाँकेको जमुनामा स्थापना गरिएको होल्डिङ सेन्टरलाई खाद्यान्न सामग्री सहयोग गरिएको छ। ठकुरी सहयोग सञ्जाल बाँके र ठकुरी पत्रकार समाज बाँकेले आइतबार संयुक्त रूपमा सामग्री हस्तान्तरण गरेका हुन्। सञ्जालका अध्यक्ष दीपक शाही र सल्लाहकार ओमकार शाहीले होल्डिङ सेन्टरमा रहेका सहसेनानी चेतन पौडेललाई सामग्री हस्तान्तरण गरेका थिए। सामग्रीमा एक बोतल पानी, बिस्कुट, स्याउ र मास्क रहेको थियो। भारतबाट नेपाल आएका नेपालीहरूको समस्यालाई मध्यनजर गर्दै सहयोग गरेको अध्यक्ष शाहीले बताएका छन्। कार्यक्रममा सञ्जाल सचिव युवराज शाह, कोषाध्यक्ष अरुण विक्रम शाह, ठकुरी पत्रकार समाज बाँके अध्यक्ष करुणा शाह, सञ्जाल कर्णाली प्रदेश प्रमुख देवबहादुर शाही लगायतको उपस्थिति रहेको थियो। सहकारी संस्थामा जम्मा गरेको बचत फिर्ताको माग र सहकारीबाट लिएको कर्जा चुक्ता गर्न सहज वातावरण बनाइदिने माग सहित आइतबार नेपालगञ्जमा प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले सहकारी वित्तीय संस्था लिमिटेडका बचतकर्ताहरूले ज्ञापन पत्र बुझाउनु अगाडि बचतकर्ता सदस्यहरूले धरना समेत दिएका थिए। आफ्नो बचत फिर्ताको माग गर्दै उनीहरू कार्यालय सञ्चालन गरी ऋण असुली गरी गराई ऋणीहरूको जग्गा दृष्टिबन्धक रहेकोले जग्गा फुकुवा गराइदिने समेत सहज वातावरण बनाइदिन समेत बचतकर्ताहरूको माग रहेको छ। नेपालगञ्ज जिल्ला प्रशासन कार्यालय नजिकै रहेको सहकारी वित्तीय संस्था लिमिटेडमा कार्यरत कर्मचारी सञ्चालकहरूले रकम हिनामिना गरेका कारण सर्वसाधारणको बचत फिर्ता गराउन माग गर्दै सङ्घर्ष समिति नेपालगञ्जका संयोजक तथा अधिवक्ता विजय कुमार गुप्ताले सहज वातावरण।
निक्षेपकर्ताहरूको पैसा पनि जनताले पाउनु पर्यो फिर्ता, र जो पैसा त्यहाँबाट ऋण लिएर गएका छन् मान्छेहरू, त्यो ऋणीहरूले पनि आफ्नो रकम बुझाउन चाहिरहेछ, आफ्नो घर जग्गा फुकुवा गराउन चाहिरहेछ। तर अब कुनै प्रकारको निकाय नै छैन। बैंकका सबै पदाधिकारीहरू फरार भएको नाताले बैंक त बन्द अवस्थामा छ। नेपाल सरकारले यसको निकास खोज्नुपर्ने। हामीले पटक पटक प्रधानमन्त्री कहाँ अनि भूमि सुधार मन्त्री कहाँ र त्यस्तै प्रदेश सरकारका मन्त्रीसँग र स्थानीय निकायमा मेयरसँग हामीले सबै निकायहरूलाई गुहारिसकेका छौँ। तर अहिलेसम्म आजको मितिसम्म कहीँबाट कुनै प्रकारको सहयोग वा राहत प्रदान भएको छैन र जनताहरू एकदम।
संयोजक गुप्ताले बचत फिर्ता नभए कडा आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। यसका लागि प्रशासन कार्यालय सहज वातावरण बनाइदिने माग गर्दै यसतर्फ नेपाल सरकारको समेत ध्यान आकर्षण गराए तापनि कुनै पनि चासो नदिएको उनीहरूको गुनासो रहेको छ। नेपालमा आइतबार थप 463 जनामा कोरोना संक्रमण पुष्टि लगायतका राष्ट्रिय प्रसंगका अन्य खबर हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आइतबार थप 463 जना कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 463 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। थपिएका नयाँ संक्रमितसँगै नेपालमा कुल संक्रमितको संख्या 12,772 पुगेको छ। मन्त्रालयका अनुसार 11,298 जना पुरुष र 1,474 जना महिला रहेका छन्। पछिल्लो 24 घण्टामा 13 महिलासहित 179 जना डिस्चार्ज भएको प्रवक्ता डाक्टर गौतमले बताएका छन्।
पुरुष, झापाका 2 महिला, उदयपुरका 4 महिला र 2 पुरुष र इलामका 1 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सुनसरीका 1 पुरुष र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 4 महिला र 6 पुरुष र महोत्तरीका 3 महिला र 53 पुरुष हुनुहुन्छ। यस्तै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा डडेलधुराका 1 पुरुष, अर्घाखाँचीका 2 महिला र 4 पुरुष।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले आफ्नो भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि आफूलाई प्रधानमन्त्रीबाट हटाउन खोजिएको आरोप लगाएका छन्। मदन भण्डारीको 69औं जन्मोत्सवको अवसरमा बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लिम्पियाधुरा सहितको नयाँ नक्सा जारी भएपछि भारतले भारतीय मिडिया मार्फत आफ्नो नेतृत्वको सरकार ढाल्न भूमिका खेलेको भन्दै त्यो प्रयास सफल हुन नदिने बताएका छन्। उनले नेपालले अरूको जमिन हस्तक्षेप नगरेकोले त्यो जमिन फिर्ता गरेरै छाड्ने पनि बताएका छन्। नेपालको नक्सा छापेर संविधान संशोधन गरे बापत प्रधानमन्त्री हटाउने सपना नदेख्न भारतलाई चेतावनी दिँदै यति बेला आफू हटे भोलिदेखि नेपालको पक्षमा कोही पनि बोल्न नसक्ने भएकोले नेपालको राष्ट्रियतालाई त्यति कमजोर बनाउने खेल नखेल्न पनि चेतावनी दिएका छन्।
फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैन। तर नेपालकै नेताहरू लागेका छ, बहस चलेको छ। अहिलेको अहिले केपी ओलीलाई नै हटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना होला, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो त्यो, बाहिर बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ।
उनले यसअघि चीनसँग पारवहन सम्झौता गर्दा आफ्नो सरकार ढलेको, तर अहिलेको सरकारमा कम्युनिस्टको बहुमत भएकोले आफ्नो भूमिमा दाबी गरेर नक्सा छाप्दा अपराध गरे जस्तो गरी आफूलाई पदबाट हटाउने कुरा कसैले पनि नसोचे हुन्छ भनी चेतावनी दिएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्यहरूले पुरातत्व विभागले सम्पदाको संरक्षणमा ध्यान दिन नसकेको आरोप लगाएका छन्। पुरातत्व विभागको चालु आर्थिक वर्षको कार्य प्रगति र आगामी वर्षको कार्ययोजनाका सम्बन्धमा आइतबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा विभागले सम्पदा संरक्षणमा ध्यान दिन नसकेको समिति सदस्यहरूले आरोप लगाएका हुन्। बैठकमा समिति सदस्य नारद मुनि राणाले सम्पदा पुनर्निर्माणमा धेरै ठाउँमा विवाद रहेको बताएका छन्।
अहिले सबै कम्प्लिट हुनुपर्ने अवस्था हुन्थ्यो। तर धेरै ठाउँमा हामीले कस्तो पायौँ भन्दाखेरि काहीँ न काहीँ हाम्रो यो पुरातत्व विभाग नै बाधक भएको देखिने, कुनै ठाउँमा त्यहाँको स्थानीय नगरपालिका बाधक भएको देखिने, कुनै ठाउँमा पब्लिकहरू बाधक भएको देखियो। त्यसकारण यो अलिकति समन्वयको अभाव र पुरातत्वसँग ती तत्त मोनुमेन्ट्स र संरचनाहरूको एक्चुअल।
त्यस्तै अर्का सदस्य नारायण खड्काले सांस्कृतिक सम्पदाको तस्करी गरेर विदेशमा लैजाने काम अझै पनि जारी रहेको बताएका छन्।
बडो खिन्न केमा लाग्छ भनेदेखि अब यहाँ हाम्रो अमेरिकाका बाहिरका कुराहरू पनि गर्नुभयो मान्यजीहरूले। तपाईँ जानुभएको होला अमेरिकामा चाहिँ नेसनल के अरे स्मिथसोनियन होइन हेर्नुभएको होला। अनि त्यस्तै गरेर चाहिँ न्युयोर्कको या चाहिँ अन्य विभिन्न त्यस सहरका त्यही म्युजियमहरू हेर्नुभयो होला। अनि बेलायतको।
बैठकमा सांसदहरूको जिज्ञासा मेटाउन जवाब दिँदै विभागका महानिर्देशक दामोदर गौतमले कोभिड-19 का कारण ऐतिहासिक एवं पुरातात्विक सम्पदा संरक्षणमा केही आयोजना बाहेक अन्यमा निरन्तर काम भइरहेको बताएका छन्। उनले भूकम्पबाट 31 जिल्लाका 920 सम्पदा प्रभावित भएकोमा हालसम्म 410 वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भइसकेको बताएका छन्।
भारतीय अनुदानतर्फ 29वटा थिए, भारतीय एक्जिम ब्याङ्कको तर्फबाट 205 थियो र जापान सरकारको तर्फबाट 2वटा कार्यक्रमहरू थिए। मान्यज्यूलाई अवगतै छ अथवा विदितै छ, यो कोभिडको कारणले गर्दा हाम्रो टार्गेट 150वटा सम्पदा सम्पन्न गर्ने टार्गेट सम्पन्न हुन सकेनन्।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले गुठीका जग्गाहरू राज्यले पनि नियन्त्रण गर्न नसकेको बताएकी छिन्।
आइतबार राष्ट्रिय सरोकार तथा समन्वय समितिमा राष्ट्रिय सरोकार तथा समन्वय समिति अन्तर्गत गठित पशुपति क्षेत्र विकास कोष अध्ययन उपसमितिले बुझाएको प्रतिवेदनमाथिको छलफलका क्रममा उनले यस्तो बताएका हुन्। उनले पुर्खाहरूले परोपकारी भावनाका साथ गुठीमा जग्गा दान गरे पनि अहिले व्यक्तिहरूले खोज्ने, अतिक्रमण गर्ने, आफ्नो बनाउने काम गरिरहेको भन्दै त्यसको संरक्षण गर्ने काममा मन्त्रालय लागि परेको बताएका छन्। उनले सरकारी सार्वजनिक गुठीको जग्गा संरक्षण गर्नका लागि गठन गरिएको जाँचबुझ आयोगले काम गरिरहेको पनि जानकारी दिएकी छिन्। धर्म संस्कृतिको रक्षा गर्ने, गुठीको जग्गाको संरक्षण गर्ने र गुठीका जग्गासँग जोडिएका किसानहरूको हकलाई स्थापित गर्ने कुरालाई व्यवस्थित गर्ने कार्ययोजना सहित गुठी विधेयक ल्याए तापनि फिर्ता ल्याउनु परेको उनले बताएकी छिन्।
व्यवस्थित गर्न सक्दैन, यो मेरो ठम्याइ। कतिजना मान्छेलाई लाख लाभ सकिन्छ। ठिक गर्ने भनेको त विधि विधानबाट नै हामीले सिस्टममा ल्याउने कुरा हो। त्यही कुराको सुरुवात मैले गरेको थिएँ, त्यो रोकिया छ, तर हामी ल्याउँछौँ। अब एकीकृत कानुनको तयारीमा मन्त्रालयले समिति बनाएर काम अगाडि बढाएको छ।
नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकारलाई बेरोजगार बनाउने काम भइरहेको भन्दै संचार तथा सूचना प्रविधि मन्त्रालयलाई 6 बुँदे सुझावसहित ज्ञापन पत्र बुझाएको छ। आइतबार नेपाल पत्रकार महासंघका अध्यक्ष, उपाध्यक्ष लगायतका पदाधिकारीको टोलीले संचार तथा सूचना प्रविधि मन्त्रालयका निमित्त सचिव राधिका अर्याललाई सुझाव हस्तान्तरण गरेको हो। महासंघको केन्द्रीय उपाध्यक्ष दिलीप थापा मगरले केही संचार गृहले कोभिड-19को बहानामा श्रमजीवी पत्रकारलाई बेरोजगार बनाउने काम गरिरहेको भन्दै हाल मिडियामा देखिएको समस्यालाई गम्भीर भएर तत्काल सम्बोधन गर्न समेत माग गरेका छन्।
विशेष सिरियस रूपमा अब अन्य सहुलियतका कुरा अरूभन्दा पनि अहिले चाहिँ हाम्रा साथीभाइहरू चाहिँ अब जब उसको चाहिँ रोजीरोटी नै गुम्ने अवस्था पुगेको छ, धेरै साथीहरू चाहिँ बेरोजगार बन्दैछन्, ती विषयलाई चाहिँ अहिले तत्काल सम्बोधन होस्, त्यो विषयमा चाहिँ एकदमै इमिडिएटली नै एक्सनमा जाओस् भन्ने हाम्रो चाहना हो।
हस्तान्तरण गर्दै महासंघका अध्यक्ष गोविन्द आचार्यले हाल सरोकारवाला पक्ष र विज्ञसँग छलफल गरी तयार पारेका मन्त्रालयलाई हस्तान्तरण गरिएको नेपाल सार्वजनिक सेवा प्रसारण विधेयकको नमुना मस्यौदालाई मन्त्रालयले प्रक्रियागत रूपमा अगाडि बढाउने विश्वास व्यक्त गरेका छन्।
हैन, अध्ययन गरौँ, योजना बनाऊँ। मन्त्रालयले अब सबैमा पैसा दिए नेपाल सरकारले भन्ने पनि भएन, हामीले के के योगदान गरेर त्योबाट पार पाउने भनेर अलिकति सरकारवाला सहित मन्त्रालय पनि भएर अध्ययन गरौँ भन्ने हाम्रो तेस्रो चाहिँ अनुरोध छ। अब हाम्रो चाहिँ चौथो अनुरोध चाहिँ खास गरी चाहिँ यो अलिकति बिमा भनेर पनि मन्त्रालयले बजेट सूचना विभाग मार्फत छुट्याउँदै आएको छ। बिमा भनेर पत्रकारको बिमा भनेर बिमा भइरहेको छैन, त्यो बजेट त्यत्तिकै छ। अहिले महासङ्घसित सहकार्य गरेर गर्ने हो त्यो पैसो। त्यसपछि आएर यो वरिष्ठ पत्रकार सम्मान के गर्ने भनेर एउटा कोष हामीले मन्त्रालयकै पहलमा थियो।
महासंघका महासचिव रमेश विष्टले देशभरका संचार गृहमा अनुगमन गर्दा कोरोनाका कारण नेपालमा संचार क्षेत्र संकटपूर्ण अवस्थामा गुज्रिरहेको देखिएको बताएका छन्। जननेता मदन भण्डारीको 69औं जन्मजयन्तीको अवसरमा आइतबार रक्तदान कार्यक्रम गरिएको छ। जननेता मदन भण्डारीको 69औं जन्मजयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले काठमाडौँको राष्ट्रिय सभागृहमा रक्तदान कार्यक्रमको आयोजना गरेको हो। स्वर्गीय मदन भण्डारीले प्रतिवाद गरेको जनताको बहुदलीय जनवादको सिद्धान्तका आधारमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको स्थापना भएको थियो। भण्डारीको उक्त विचार जनताको बहुदलीय जनवादबाटै अभिप्रेरित भएर जनआन्दोलनमा होमिएको तत्कालीन नेकपा माओवादी पनि शान्तिपूर्ण अवतरण गरे पश्चात दुई ठूला कम्युनिस्ट पार्टीहरू तत्कालीन एमाले र तत्कालीन माओवादीले पार्टी एकीकरण गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भएर अहिले मुलुकको शक्तिशाली पार्टी पनि बनाएका छन्। भण्डारीको जन्मदिनको अवसरमा फाउन्डेसनले कार्यक्रमको आयोजना गरेको हो। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ महिनाको 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा निधन भएको थियो। भण्डारीको जन्म विक्रम सम्वत 2009 असार 14 गते ताप्लेजुङको ढुङ्गे साँघुमा भएको थियो। अब अर्को प्रसङ्ग, संयुक्त जातीय दलित सङ्घर्ष समितिले रुकुमको सोती नरसंहार लगायत देशैभरिका जातीय विभेद एवं हत्या विरुद्ध बृहत र्याली सहितको धरना तथा विरोध प्रदर्शन गरेको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा संयुक्त जातीय दलित संघर्ष समितिले बृहत र्यालीको धरनासहित विरोध प्रदर्शन गरेको हो। आइतबारको प्रदर्शनमा नेपाली कंग्रेस, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, दलित एकता सञ्जाल नेपाल लगायतले ऐक्यबद्धता जनाउँदै प्रदर्शनमा सहभागी भएका थिए। काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भएको विरोध र्याली नयाँ बानेश्वर पुगेको थियो। घटनाको निष्पक्ष छानबिन हुनुपर्ने, दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने, मानवाधिकारको रक्षा गर, जाति विभेदको अन्त्य गर लगायतका उनीहरूले नाराबाजी समेत गरेका थिए। अब अन्तमा खेल समाचार। भलिबलको प्रमुख प्रशिक्षकमा प्रज्वल बहादुर सिंह नियुक्त भएका छन्। असार 10 गतेको सदस्य सचिव स्तरीय निर्णयले सिंहलाई सोही मितिदेखि लागू हुने गरी प्रमुख प्रशिक्षकमा नियुक्त गरेको हो। काठमाडौँको जिल्लामा कार्यरत प्रशिक्षक सिंहलाई सम्मान पद श्रेणी तथा सेवा कायम रहने गरी प्रमुख प्रशिक्षकमा नियुक्त गरेको तालिम तथा प्रशिक्षक विभागका निर्देशक अर्जुन बहादुर विकद्वारा हस्ताक्षरित पत्रमा उल्लेख गरिएको छ। 2052 सालमा सहायक प्रशिक्षकमा राष्ट्रिय खेलकुद परिषदमा नियुक्त भएका सिंह 2064 सालमा प्रशिक्षकमा बढुवा भएका थिए। प्रम स्पोर्ट्स क्लबबाट भलिबल खेल्ने सिंह आफ्ना समयमा राम्रा खेलाडीका रूपमा परिचित रहेका छन्। समाचार सकियो। अन्तमा प्रमुख समाचार पुनः एकपटक। बाँके जिल्ला कोरोनाबाट मुक्त हुँदै आइतबार 314 जना आइसोलेसनबाट घर फर्किए। विभिन्न माग राख्दै ठकुरी सहयोग सञ्जाल र ठकुरी पत्रकार समाजद्वारा प्रशासन कार्यालय बाँकेमा ज्ञापन पत्र। नेपालमा आइतबार थप 463 जनामा कोरोना संक्रमण पुष्टि। नेपालको नयाँ नक्सा जारी गरेपछि आफूलाई प्रधानमन्त्रीबाट हटाउन खोजेको प्रधानमन्त्री ओलीको आरोप। र भलिबलको प्रमुख प्रशिक्षकमा प्रज्वल बहादुर सिंह नियुक्त। हवस् त समाचार सकियो। म ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।